हेलो गाइस, स्वागत छ तपाईलाई हाम्रो यो नेप्सेको विकली अपडेटमा। र आज चाहिँ हामी नेप्सेको बारेमा के कुरा गर्छौँ र के भइरहेछ त मार्केटमा भनेर हामी एकचोटि राम्ररी चाहिँ यो चार्टलाई हेरेर चाहिँ एकचोटि चाहिँ अब के हुन सक्छ भन्ने चाहिँ हामी कुरा गर्छौँ है त। प्रायः ट्रेडरहरूलाई त कन्फ्युज पनि भइरह होला हैन। अब जो भर्खर भर्खरको हुनुहुन्छ, जसले चाहिँ भर्खरै मार्केटमा इन्ट्री लिनुभयो होला, उहाँहरूलाई त एकदमै मार्केटले एकदमै वाक्कदिक्क नै बनायो होला हैन। अब किनकि यो माहौल नै यस्तो छ, किनकि लगभग हाम्रो एक वर्षको साइडवेज लगभग कम्प्लिट हुन लागेको छ हैन। मार्केटले एउटा एक हिसाबले एउटा जुन असार र श्रावणको महिनामा एउटा जुन र्याली दिएको थियो जुन एक वर्ष अगाडिको, र हामी पनि अहिले असारको टाइममै छौँ हैन। अब यो जुन महिना जुन सकिन लागिसक्यो, अब केही दिन बाँकी छ र जुलाई महिना जुन अब सुरु हुँदैछ हैन। अब त्यहीँ एउटा चाहिँ तपाईँको हाम्रो एउटा आश हुन्छ, एउटा एक्सपेक्ट हुन्छ कि मार्केटले चाहिँ एउटा मोमेन्टम लिन्छ कि भन्ने चाहिँ हाम्रो एउटा एक्सपेक्टेसन चाहिँ रहेको छ हैन। किनकि अब एक वर्षसम्म साइडवेज रहेको छ मार्केट। अब यसमा चाहिँ अब धेरै नै मार्केटले चाहिँ तपाईँको नेप्सेले चाहिँ अब एकदमै फ्रस्ट्रेट नै बनाएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ हैन। अब नेप्से मात्र हेरेर ट्रेड चाहिँ गर्ने होइन हैन। खासमा यदि हेर्ने हो भने तपाईँ एक्चुअलमा चाहिँ तपाईँ एउटा ट्रेडर हो भने चाहिँ नेप्सेलाई हेरेर चाहिँ खास ट्रेड गर्ने होइन हैन। नेप्से भनेको तपाईँको ओभरअल सबैको एउटा इन्डेक्स हो हैन। यानि कि ओभरअल सेक्टरमा के भएको छ भनेर चाहिँ त्यो नेप्सेबाट चाहिँ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ हैन। ओभरअल सेक्टरमा चाहिँ के भएको छ भनेर चाहिँ त्यो हेर्नको लागि चाहिँ नेप्से एउटा चाहिँ रेफरेन्स मात्र हो। तर हेर्ने हो भने तपाईँको प्राय इन्डिभिजुअल स्टकहरू कति चलेको छ हैन। प्राय अहिलेको तपाईँको मोस्ट पपुलर भनेको हाइड्रो पावर सेक्टर हो हैन। यदि अब तपाईँ अरू सेक्टरमा हुनुहुन्छ भने त तपाईँको पीडा त मैले बुझ्न सक्छु। यदि तपाईँ हाइड्रोमा हुनुहुन्छ भने अब तपाईँले त अब मैले के भन्नु पर्दैन, मजाले कमाउनु पनि भयो होला हैन। जुन सो अहिलेको लिडिङ सेक्टर भनेको नै हाइड्रो पावर रहेको छ र एकदमै हट सेक्टर पनि हो हैन। जो कोहीले पनि अहिले हाइड्रो पावरकै कुरा गरिरहेछ। र हेर्ने हो भने नेप्सेको तपाईँको लगभग 70% भन्दा बढी जुन भोल्युम आएको छ नि, अब यो हाइड्रो पावर इन्डेक्सले नै गर्दा नै यो तपाईँको नेप्सेमा यतिको भोल्युम आइरहेछ। तपाईँको हेर्ने हो भने तपाईँको अरू सेक्टर खासै चलेको चाहिँ छैन हैन। तपाईँको ब्याङ्किङ सेक्टर नै हेर्ने हो भने पनि तपाईँको ब्याङ्किङ सेक्टरमा पनि खासै त्यस्तो भोल्युम चाहिँ देखिन्न, भोल्युम एकदमै ड्राई छ यदि हेर्न सक्नुहुन्छ हैन। तपाईँको ब्याङ्किङ सेक्टर चाहिँ यो ठ्याक्क तपाईँको सपोर्ट जोनमा नै भनौँ हैन। अब मार्केट चाहिँ एउटा ठ्याक्क सपोर्ट जोनमा नै रहेको छ हैन। यदि अब तपाईँले हेर्नुहुन्छ भने ठ्याक्क यो की एरियाजलाई हेरौँ है त, यो एरियामा मार्केटले एउटा राम्रो सपोर्ट लिएको छ र यही सपोर्टलाई भत्काएर फेरि एउटा रेजिस्टेन्स बनेको छ र यो रेजिस्टेन्स के भयो, यहाँबाट एउटा ठुलो फेरि सप्लाई आएर त्यसपछि फेरि यही रेजिस्टेन्सलाई ब्रेक गरेर हैन फेरि यो सपोर्टकै काम गरिरहेको छ हैन। अब यो एउटा तपाईँको एउटा होप छ है, अब यहाँबाट नै एउटा बाउन्स ब्याक हुन्छ कि भन्ने चाहिँ एउटा होप देखिन्छ। तर अब हामीले अब यो नै हुन्छ भनेर त भन्न सकिन्न, मार्केटलाई त्यसरी प्रेडिक्ट त गर्न सकिन्न हैन। मार्केट जहिले पनि आफूभन्दा ठुलो हुन्छ, सुप्रिम हुन्छ हैन। मार्केटलाई म्यानिपुलेट गर्ने, प्रेडिक्सन गर्ने भनेको त्यो हामीले पोसिबल छैन। र त्यसैले हामी नेप्सेमै जाउँ एकचोटि, के भइरहेछ र अब के हुनेवाला छ भन्ने पनि हो हैन। अब जुन 3200को कुरा गर्नु भइरहेको थियो हैन, अब नेप्सेले चाहिँ अब 3200 कट्छ कि भनेर चाहिँ अब यहाँनिर हामी पुरै जोसमा थियौँ हैन। यो एरियासम्म चाहिँ अब यहाँसम्म जोसमा थिएँ, यहाँ पनि अब किन्नेहरू थुप्रै थिए, कतिजना फस्नेहरू पनि धेरै थिए अब हैन। अब यहाँ कुरा के थियो भन्दाखेरि अब 3200 कटेपछि चाहिँ के काट्छु भन्ने चाहिँ न्युज हल्ला एकदम बढी नै थियो। अनि त्यो हल्लापछि चाहिँ मान्छेहरू के भयो भन्दाखेरि मान्छेहरू ढुक्क भयो क्या। तपाईँको अब 3200मा चाहिँ अब ल 3200 त पुग्ने स्योर नै हो भन्ने चाहिँ एउटा चाहिँ तपाईँको ढुक्क भयो र प्रायः धेरै जसोले चाहिँ किन्न थाले। अब यो एरियामा हेर्नुहुन्छ भने भोल्युम पनि एकदमै हाई छ हैन। अब 3200 चाहिँ अब यो पालि चाहिँ मार्केटले 3200 ब्रेक गर्ला कि नगर्ला भन्ने चाहिँ तपाईँको चाहिँ क्वेसन हुनुपर्छ हैन। यो प्रायः सबैको चाहिँ क्युरियोसिटी नै होला हैन। अब नेप्सेले अब यो 3200 ब्रेक गर्ला कि नगर्ला भन्ने एउटा त्यो जुन एकदम हुन्छ नि जिज्ञासा भन्ने चाहिँ हुन्छ हैन। अब 3200को कुरा गर्ने हो भने नेप्से खासै टाढा छैन है। 3200सम्म ल यदि हेर्नुहुन्छ भने तपाईँको अहिले लगभग भनौँ न यो 2600 को रेन्जमा छ होइन। 2600 को रेन्जमा छ भनेपछि अब 3200 भनेको तपाईँको लगभग पनि 400-600 पोइन्टको मात्र हो होइन। नेप्सेले 600 पोइन्ट मात्र को पनि एउटा 600 पोइन्टको मात्र मोमेन्टम एउटा समात्यो भने पनि 3200 चाहिँ जान सक्छ। तर हामी के माइन्डमा के राख्नुपर्छ भन्दाखेरि चाहिँ के साँच्चै नै 3200 ब्रेक गर्छ त भन्ने चाहिँ हामीले चाहिँ एकचोटि सोच्नुपर्छ होइन। किनकि माहौल अलिकति त्यस्तो देखिँदैन पनि होइन। अब मेरो प्रेडिक्सन अनुसार चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यो जुन तरिकाले चाहिँ जुन मार्केटले चाहिँ जस्तो खालको बिहेभियर देखाइरहेको छ, जुन खालको तपाईँको चाहिँ चार्ट प्याटर्न देखाइरहेको छ होइन, त्यो हिसाबले चाहिँ अलिकति 3200 कट्न चाहिँ अलिकति गाह्रै पर्ला जस्तो पनि लागिरहेछ होइन। अब यो कुराले प्रायः धेरै जसो अफेन्ड हुनु होला, धेरै जसो अब रिसाउनु होला होइन। अब यो मैले चाहिँ अब भनेको भरमा चाहिँ अब यस्तो नै हुन्छ भन्ने चाहिँ हुँदैन। बट अब नेप्सेले एउटा मोमेन्टम चाहिँ समात्ला होइन, किनकि अब हामी असार र श्रावणको महिनामा छौँ होइन। यो पिरियडभित्र हुने हो, जे हुन्छ अब यही पिरियडमा नै हुने हो। यो पिरियडमा भयो भने चाहिँ राम्रै हो, अथवा चाहिँ यो पिरियडमा भएन भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तै श्रावण सकिने बित्तिकै तपाईँको भदौ जुन यो स्टार्ट भयो नि, स्टार्ट भइसकेपछि तपाईँको के भयो भन्दाखेरि तपाईँको मार्केटले एकदम एउटा इम्पल्स मुभ लिएको छ। हेर्नुहोस् किन भयो भन्दाखेरि भदौ भाद्रमा चाहिँ मार्केट खस्यो होइन। त्यसपछि अब जुन के हुन्छ भन्दाखेरि मान्छेको अब श्रावण सकिसकेपछि अब भदौ असोज अब यो दसैँको टाइम आउँछ, अनि दसैँको टाइममा त अब खासै मार्केटले मोमेन्टम लिँदैन, मार्केट त्यस्तो चल्दैन भन्ने एउटा हुन्छ कि प्रायः। अब यहाँ हेर्नुहुन्छ भने अब यो झऱ्यो जुन अश्विनको टाइममा भयो, अब एउटा साइडवेजमै बस्दियो होइन। अब दसैँ तिहारको बिचमा त मार्केट अब बढ्ने कुरै भएन, त्यो हिस्टोरिकली पनि त्यस्तो कुनै डेटा छैन होइन दसैँ तिहारमा बढेको भनेर। अनि त्यसपछि अब हाम्रो बढ्ने अर्को महिना भनेको पुस मसान्त हो होइन। पुसको टाइममा अब त्यो एरियामा पनि यदि हेर्नुहुन्छ भने अब यहाँ फागुनतिर चाहिँ बढेको देखिन्छ होइन। तर माघ पुसमा एउटा ठ्याक्क यो साइडवेजको बटम लगाएर चाहिँ त्यसपछि मोमेन्टम लिएको चाहिँ देख्न सकिन्छ होइन। जुन यो चाहिँ के को इफेक्ट हो भन्दाखेरि तपाईँको सिजनालिटी इफेक्ट पनि भनिन्छ होइन यसलाई। जस्तै नेप्सेको यो जुन असार र श्रावण एकदम बुलिस मन्थ हो क्या तपाईँले यदि हिस्टोरिकली हेर्नुहुन्छ भने असार श्रावण एकदमै एउटा तपाईँको बुलिस मन्थ महिना मानिन्छ होइन। जस्तै तपाईँले यहाँ हेर्नुहुन्छ मङ्सिर, पुस मङ्सिर पनि त्यो मन्थ पनि एकदमै राम्रो मोमेन्टम क्याच गरेको छ नेप्सेले। त्यसपछि तपाईँको यतापट्टि हेर्न सक्नुहुन्छ यो पुसै महिना भयो, यतापट्टि तपाईँको वैशाख जेठ असारतिर, असार श्रावणमा चाहिँ तपाईँको प्रायः बढेकै हुन्छ कि नेप्से होइन। हेर्नुहोस् यहाँ असार र श्रावणमा चाहिँ प्रायः चाहिँ नेप्से बढेको नै देखिन्छ। अब यो चाहिँ हिस्टोरिकल्ली भन्ने हो भने होइन। अब यता अब कुरा चाहिँ के छ भन्दाखेरि अब नेप्सेले चाहिँ 3200 चाहिँ ब्रेक गर्छ कि गर्दैन भन्ने क्वेसन हो क्या। अब यो क्वेसनको एन्सर दिनु अगाडि चाहिँ होइन म चाहिँ पहिला के कुरा गर्छौँ भन्दाखेरि चाहिँ अब नेप्से चाहिँ ठ्याक्क यो एरियाबाट चाहिँ किन मार्केट झऱ्यो होइन, यो एरियामा तपाईँको किन कसरी सेल सिग्नल भयो भनेर त्यो पनि म भन्ने छु होइन। अब तपाईँलाई यदि स्मार्ट मनी यदि तपाईँ बुझ्नुहुन्छ भने चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ स्मार्ट मनीमा चाहिँ एउटा यस्तो टर्म हुन्छ जुन चाहिँ फेयर भ्यालु ग्याप भन्छ होइन। अब फेयर भ्यालु ग्याप के हो भनेर चाहिँ अब यो भिडियोमा चाहिँ म भन्दिनँ, त्यसको लागि एकदम टाइम लाग्छ। तर तपाईँले यदि मेरो जुन यो भिडियो जुन प्लेलिस्ट मैले बनाएको छ त्यहाँ गएर तपाईँले यदि हेर्नुहुन्छ भने चाहिँ स्मार्ट मनीको एउटा बेसिक भिडियो चाहिँ मैले बनाएको छु, त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो अहिले चाहिँ हामी एउटा जुन यहाँ एउटा चाहिँ मार्केटले के बनाएको थियो भन्दाखेरि जुन एउटा यो यतापट्टि तपाईँले यदि हेर्नुहुन्छ भने मैले यो पहिला पनि एकचोटि भनेको थिएँ होइन। जस्तै कि अब यो क्यान्डल एउटा फर्स्ट क्यान्डल भयो, सरी यो हाम्रो फर्स्ट क्यान्डल हुन्छ किनकि यो क्यान्डलले यो क्यान्डलको लिक्विडिटी लगेको छ भनेपछि यो फर्स्ट क्यान्डल भयो, यो इम्पल्स क्यान्डल सेकेन्ड हुन्छ, यो थर्ड क्यान्डल चाहिँ तपाईँको यो रेड क्यान्डल चाहिँ तपाईँको थर्ड हुन्छ होइन। अब के हुन्छ भन्दाखेरि तपाईँको यतापट्टि सरी अब के हुन्छ भन्दाखेरि तपाईँको यो फर्स्ट क्यान्डल भयो, सेकेन्ड र थर्ड क्यान्डल भयो। अब यो तिनवटा क्यान्डलमा बिचमा चाहिँ तपाईँको के छ भन्दाखेरि एउटा ग्याप छ होइन, एउटा फेयर भ्यालु ग्याप छ, किनकि यहाँ चाहिँ एउटा इनएफिसियन्सी क्रिएट भएको छ होइन। यहाँ चाहिँ अब मार्केट यस्तो तरिकाले खसेको छ होइन, जहाँ चाहिँ अब बेच्नेले राम्ररी बेच्न पाएन कि यतापट्टि होइन, यस्तो इम्पल्स मुभ लिएको छ कि मार्केटले चाहिँ। यहाँ चाहिँ यस्तो सेलिङ प्रेसर यस्तो हाई भइदियो कि तपाईँको एकदम यो मार्केटले एउटा पुरै इम्पल्स मुभ नै लिइदियो होइन। अनि तपाईँले यदि हेर्नुहुन्छ भने ठ्याक्क यो एरियामा चाहिँ अब फेयर भ्यालु ग्यापको कन्सेप्टले चाहिँ के भन्छ भन्दाखेरि मार्केट चाहिँ यदि फेयर भ्यालु ग्याप क्रिएट गरेर जान्छ भने चाहिँ फेयर भ्यालु ग्यापमा चाहिँ मार्केट चाहिँ कुनै न कुनै दिन आउन सक्छ भन्ने चाहिँ एउटा तपाईँको प्रोभाबिलिटी हुन्छ क्या। 100% चाहिँ हुँदैन तर प्रोभाबिलिटी हुन्छ। अब के भयो भन्दाखेरि मार्केट सिम्पली यो चाहिँ तपाईँको फेयर भ्यालु ग्यापमा आएर नै एउटा रिजेक्सन लिएर तल झरेको देखिन्छ। अब यो टाइममा तपाईँको राजतन्त्र के भन्छ, त्यो राजावादी आउने के आउने त्यो को थियो होइन, न्युज एकदमै त्यस्तो पनि थियो, माहौल जे होस् एकदमै ऊ थियो। अनि अर्को कुरा भनेको सिजन जस्तै तपाईँले यदि थाहा छ भने तपाईँलाई यो जुन मार्च महिना छ नि, मार्च महिना चाहिँ एकदमै तपाईँको नेप्सेको लागि एकदम बियरिस मन्थ पनि भनिन्छ। अनि फेरि ठ्याक्कै यो टाइम हेर्नुहुन्छ भने तपाईँको मार्च मन्थ सुरु भयो क्या। मार्च महिनामा ठ्याक्क तपाईँको यो यस्तो खसेको छ क्या। तपाईँले हिस्ट्री पनि हेर्नुहुन्छ भने मार्च महिनामा प्रायः नेप्सेले एउटा नेगेटिभ देखाएको नै हुन्छ है। अब जुन सिम्पली मैले भने यो फेयर भ्यालु ग्यापबाट मार्केट रिभर्स भयो। अब आरएसआईले पनि ठ्याक्कै देखाउँछ है, सरी आरएसआईबाट हेरौँ है त। आरएसआईले पनि तपाईँको के देखाउँछ भन्दाखेरि आरएसआई यो ठाउँमा आरएसआई हेर्नुहोस् ठ्याक्क 80मा पुगिसक्यो। यसको मतलब कि मार्केटको स्ट्रेन्थ एकदम पिकमा पुगिसक्यो कि मार्केटको चाहिँ स्ट्रेन्थ चाहिँ एकदम पिकमा पुगिसक्यो। मार्केटमा अब कुनै पनि बेला चाहिँ सेलर्सहरू एकदम एक्टिभेट हुन सक्छ भन्ने कुरा हो होइन। अब यसलाई हामीले ओभरबाउट पनि भन्न सक्छौँ, किनकि ओभरबाउट जोनमा पनि पुगिसक्यो होइन। अब यहाँ के भयो भन्दाखेरि मार्केटको मोमेन्टम एकदम स्ट्रङ भइसक्यो होइन, यो पिकमा पुगिसक्यो क्या, त्यो पावर त्यो मोमेन्टम नै त्यो स्ट्रेन्थ नै पिकमा पुगिसक्यो भनेपछि अब योभन्दा माथि जान चाहिँ मार्केटलाई अलिक गाह्रो पर्ला, किनकि सेलर्सहरू एक्टिभेट हुनसक्छ भन्ने। अब यो एरियामा हामी केयरफुल हुने हो। अब यो यहाँनिर सेलिङ ट्रिगर भयो भनेपछि हाम्रो सेल कन्फर्म भयो। अब सेल कन्फर्म गर्नको लागि अब यो क्यान्डल रेड क्यान्डल भन्यो, यसको ठ्याक्कै एउटा चाहिँ यसको मुनि अर्को क्यान्डलले क्लोजिङ दियो भनेपछि एउटा युटर्न बनाएको जस्तो भयो, त्यसपछि मार्केटको खस्यो होइन। सो फेयर भ्यालु ग्याप पनि एउटा चाहिँ तपाईँको फेयर भ्यालु ग्यापलाई पनि कन्सिडर गरेर चाहिँ हामीले चाहिँ अब यसरी चाहिँ पनि हेर्न सकिन्छ होइन, स्मार्ट मनीको कन्सेप्टबाट। सो अब मैले जुन अब यो 3200 को कुरा गरेँ नि, अब 3200मा पनि यदि हेर्नुहुन्छ भने म तपाईँलाई देखाउँछु है त। 3200 म चाहिँ के भन्छु भन्दा 3200 चाहिँ एकचोटि किन छुन्छ मार्केटले 3200 एकचोटि छुन्छ, तर 3200लाई ब्रेक गर्छ चाहिँ भन्ने चाहिँ म त्यसमा चाहिँ कन्फिडेन्ट छैन है, म चाहिँ त्यसमा कन्फिडेन्ट छैन। अब तर यो भन्दैमा चाहिँ तपाईँले चाहिँ अब त्यस्तो डिसिजन चाहिँ लिनु मिल्दैन होइन, तपाईँले आफ्नो तरिकाले नै डिसिजन लिने हो होइन। यो कुनै बाई सेल सिग्नल पनि होइन, मैले यहाँ कुनै एउटा तपाईँले अब स्टक किन्नुहोस् भनेर पनि भनेको होइन, यो जस्ट एउटा चाहिँ तपाईँको के भइरहेछ त एकचोटि हेर्ने भनेर हो होइन। अब जस्तै मैले फेयर भ्यालुको ग्यापको कुरा गरेँ नि, जस्तै यो क्यान्डल फर्स्ट क्यान्डल सरी यो क्यान्डल फर्स्ट हुन्छ, किनकि यो क्यान्डलले एकछिन है त हाम्रो ल हेर्नुहोस् है त, हाम्रो यो रेड क्यान्डल फर्स्ट हुन्छ, किनकि यो रेड क्यान्डलले यो ग्रिन क्यान्डलको लिक्विडिटी लगेको छ है। भनेपछि यो first candle, second candle, third candle, यो फर्स्ट सेकेन्ड थर्ड क्यान्डलमा पनि यो फर्स्ट र थर्ड क्यान्डलको कुनै इन्टिग्रेसन भएको छैन कि, भेटेकै छैन, यानि कि यो कुनै पनि भएको छैन। भनेपछि हामी यहाँ एउटा ग्याप क्रिएट भयो, अब यसलाई हामी ग्याप बनाउँछौँ। यो कुन एरिया भन्दाखेरि तपाईँको 3100 3200 नै होइन, यो 3200 को लगभग भनौँ न 3100 टु यो ठ्याक्कै 3100 को रेन्ज भयो होइन। अब यो रेन्जमा फेयर भ्यालु ग्याप छ कि अब यहाँ हामीले के सोच्न सक्छौँ भन्दाखेरि अब यो ग्यापमा चाहिँ एकचोटि चाहिँ मार्केट आउन सक्छ कि भन्ने एउटा एनालिसिस गर्न सक्छौँ क्या। अब यो रेन्जमा हेर्नुहोस्, यो रेन्जमा चाहिँ तपाईँको चाहिँ यो रेन्जमा चाहिँ एकचोटि आउन सक्छ कि भनेर यहाँनिर चाहिँ यदि तपाईँले रिजेक्सन देख्नुभयो भने चाहिँ त्यो त कन्फर्म सेल सिग्नल है। त्यहाँपछि त्यसपछि तपाईँले पोर्टफोलियो खाली गर्दा चाहिँ बेस्ट हुन्छ होइन। यो अब यो एरियामा आएको छैन है मार्केट। अब एकचोटि अब यो एरिया भनेको लगभग तपाईँको धेरै डिफ्रेन्स चाहिँ छैन, यहाँदेखि यहाँसम्म कति पोइन्टको छ, त्यस्तै 576 575 76 पोइन्टको मात्र डिफ्रेन्स हो। भनेपछि मार्केटलाई त्यति पोइन्ट लिन ठुलो कुरो होइन, होइन। जबकि मार्केटले यहाँदेखि जब जुन यो 2000 देखिको यो जुन तपाईँको 3000 सम्मको यो जुन र्याली लियो, यहाँ तपाईँको 1000 पोइन्टको र्याली लिएको छ, त्यो पनि कुन टाइममा भन्दाखेरि असार र श्रावण मन्थको बिचमा होइन, यो टाइममा लिएको र्याली हो। सो अब मार्केटलाई जब यहाँबाट यहाँ पुग्नलाई खासै त्यति ठुलो कुरो होइन जस्तो लाग्छ, तर हाम्रो एक्सपेक्टेसन के आइ हुन्छ भन्दाखेरि यहाँ पुगेपछि अब त 3200 घटेर माथि जान्छ भन्ने एउटा हुन्छ होइन। सो त्यो कम्प्लिटली रङ हुनसक्छ होइन। तपाईँले श्रावण सकेपछि तपाईँको हेर्नुहोस् आरएसआईलाई, त्यसैले आरएसआईलाई अलिकति फोकस गर्नुहोस् है। आरएसआई एकदम खतरनाक इन्डिकेटर हो। मैले यसको बारेमा भिडियो पनि बनाएको छु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। आरएसआई एकदम खतरनाक इन्डिकेटर नै हो होइन। आरएसआई यदि यो तपाईँको 80-90 पुग्छ भने सोच्नुहोस् कि अब यो एन्ट्री लिने टाइम होइन। यहाँ मार्केटको स्ट्रेन्थ पिकमा पुगिसक्यो, यसको बल एकदमै हाई भइसक्यो क्या, यसको पावर एकदम हाई भइसक्यो, म्याक्सिमम् लेभलमा पुगिसक्यो। अब यो कुनै पनि बेला झर्न सक्छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ, किनकि मार्केटको बिहेभियर नै त्यही हो। मार्केट पिकमा स्ट्रेन्थ हुन्छ, त्यसपछि फेरि लो स्ट्रेन्थ कम हुन्छ, स्ट्रेन्थ कम भएपछि फेरि मार्केटले मोमेन्टम समात्छ, फेरि पिकमा पुग्छ। भनेपछि यो मार्केटको एउटा साइकलै हो कि। अब यहीँबाट पनि थाहा हुन्छ। अब अहिले हामी कुन छ, मोमेन्टम छैन भनेपछि हामी अलमोस्ट आरएसआई 30को रेन्जमा छौँ भनेपछि यो एउटा बाइङ अपर्च्युनिटी हुनसक्छ होइन। जब 30 भन्दा मुनि गएकै छैन मार्केट हेर्नुहुन्छ भने ल यहाँ गएको होला, त्यसपछि फेरि एउटा रिभर्स त लिएको छ नि त होइन। सो आरएसआई पनि हेर्न पर्छ हामीले। अब तपाईँलाई एउटा अर्को क्वेसन पनि आउन सक्छ कि होइन, जस्तै अब मैले भन्दै गर्दाखेरि यो फेयर भ्यालु ग्याप त ए ग्याप त फुलफिल हुने भयो त, सबै ग्याप त नेप्सेले फिल गर्नुपर्ने हो नि भन्ने तपाईँको क्वेसन पनि होला होइन। अब यो ग्याप, अब यहाँ पनि त ग्याप छ नि, अब यो ग्याप के भयो होइन, अब यो ग्याप के भयो भन्ने होला तपाईँको क्वेसन होइन। यो तपाईँको मार्केट भनेको कम्प्लिटली एउटा प्रोभाबिलिटीमा खेल्ने हो कि, हरेक फेयर भ्यालु ग्याप चाहिँ तपाईँको फिल गर्छ भन्ने हुँदैन होइन। हामीले जस्तो एउटा प्रोभाबिलिटीमा खेल्ने हो होइन, हुनसक्छ है हुनसक्छ है भन्ने हो। के त फ्युचरमा मार्केट के त यही यो ग्यापहरू फिल गर्न आउन लागि, it depends, सक्छ नसक्ने होइन, त्यो मार्केटमा भर पर्छ। तर हामीले चाहिँ यो जिती गर्ने होइन कि ए यो मार्केट हो फेयर भ्यालु ग्याप बन्यो, अब फेयर भ्यालु ग्यापमा एकचोटि आउँछ नि आउँछ आउँछ भन्ने चाहिँ हामीले बस्नु हुँदैन। मार्केटले जे तरिकाले रियाक्सन दिन्छ त्यो तरिकाले नै हामी जाने हो होइन। सो अब अर्को टपिकमा जाउँ, जुन कुराले चाहिँ तपाईँलाई चाहिँ एउटा रिलिफ दिन सक्छ होइन, त्यो हो तपाईँको मुभिङ एभरेज होइन, यानि कि इएमए, एक्सपोनेन्सियल मुभिङ एभरेज। अब यो हेरेर चाहिँ तपाईँले चाहिँ अलिकति रिलिफ पाउन सक्नुहुन्छ। अब मुभिङ एभरेजेसको कुरा गर्दाखेरि चाहिँ म चाहिँ अहिले जहिले पनि अब प्रायः जसो चाहिँ हामी 200 इएमए हेर्छौँ, म चाहिँ 200 इएमए हेर्छु होइन, किनकि यो यसले जनाउँछ कि यो हामी बुलिस ट्रेन्डमा छौँ कि बेरिस ट्रेन्डमा छौँ भनेर हामीलाई चाहिँ यहीँबाट थाहा हुन्छ। अब हेर्नुहोस् है त, अब हामी यो 200 डेजको इएमए हो। अब तपाईँलाई थाहा होला कि इन्डिकेटर यो एउटा इन्डिकेटर हो होइन। अब 200 डेजको इएमए यदि इएमए माथि छौँ भने हामी स्टिल अहिले बुलिस ट्रेन्डमै छौँ होइन। अब हामी यस्तो एज होइन, यस्तो भनौँ न यस्तो छेउसम्म आइपुगिसक्यो कि होइन, ठ्याक्क 200 पिरियडको मुभिङ एभरेजेसलाई यसले सपोर्ट लिइरहेछ क्या। अब हामी यहाँ सपोर्ट खोजिरहेछौँ क्या, यो सपोर्ट कहिले यो सपोर्ट कहिले यो सपोर्ट, कहिले यहाँ लाइन तानेछ, कहिले यहाँ लाइन तानेछ, कहिले यहाँ लाइन तानेछ। सो अब हामीले के हेर्नु पऱ्यो भन्दाखेरि इन्डिकेटर यो इएमए सबसे पावरफुल। अब कुरो चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ ब्रेक गरेर क्लोजिङ दिन सकेको छैन मार्केटले होइन। यदि मार्केटले यसलाई क्लोज गरेर यदि तलतिर जान्छ भने यो अब बेरिस सिग्नल हुनसक्छ होइन, किनकि मुभिङ एभरेजेस भनेको तपाईँको एउटा के हुन्छ भन्दाखेरि सपोर्ट र रेजिस्टेन्सको काम पनि गर्छ कि यसले। प्रायः मुभिङ एभरेजेसमा ठोकिएर माथि रिभर्स गर्ने पनि गर्छ मार्केटले। तर अब मुभिङ एभरेजेसको अब हेर्ने हो भने तपाईँको ठ्याक्क यो 200 मुभिङ एभरेजेसमा नै यो आएर बसिसक्यो। अब त्यहाँ चारवटा क्यान्डल बनिसक्यो, चारवटा होइन पाँचवटा क्यान्डलै बनाएको छ भनेपछि मार्केट यसको मुनि जान सकेको छैन भनेपछि यहाँनिर चाहिँ अब यहाँबाट चाहिँ रिभर्स हुनसक्छ कि भन्ने एउटा रिलिफ छ, किनकि हामी 200 दिनको मुभिङ एभरेजेसको छेउमा आइपुग्यो क्या, एकदम टचै गरिसक्यो, एकदम त्यो भनौँ न मुखैमा आइसक्यो होइन। अब यहाँबाट डिसाइड हुन्छ, अबको विकमा डिसाइड हुन्छ कि अब माथि जाने हो कि तल जाने हो भनेर। र अब हाम्रो टार्गेट चाहिँ के छ भन्दाखेरि अबको यो जुन 3200 को यो जुन फेयर भ्यालु ग्यापसम्म मात्र हो, माथि ब्रेकआउट दिए पनि यो फल्स ब्रेकआउट हुनसक्छ होइन, किनकि त्यति बेलासम्म चाहिँ सेलिङको लागि चाहिँ हामीले हेर्नुपर्छ होइन। अब यहाँ एउटा स्ट्रङ होल्ड पोजिसनमा चाहिँ हामी बस्नुपर्छ है। यदि यो फेयर भ्यालु ग्याप जुन यो फेयर भ्यालु ग्याप भ्यालिड भयो नि भनेपछि यहाँ पनि एउटा तपाईँको अपर्च्युनिटी छ क्या, प्रोभाबिलिटी अझै पनि छ क्या। म चाहिँ त्यही भन्छु, प्रोभाबिलिटी अझै पनि छ। म चाहिँ यहीँ अप्टिमिस्टिक भइरहेको छु क्या, एकचोटि चाहिँ एकचोटि जान्छ चाहिँ जान्छ जस्तो लागिरहेको छ क्या मलाई। सो यति भन्दै म आजको भिडियो चाहिँ क्लोज गर्न चाहेँ। र तपाईँको यदि कुनै पनि खालको आइडिया छ, कुनै पनि खालको तपाईँको जिज्ञासा छ होइन, यदि यो कुनै भिडियोमा, यो भिडियोमा चाहिँ एकदम मिस्टेक भएको छ, मैले चाहिँ एकदम केही गलत बोलेँ अथवा कसैको चित्त दुख्यो होइन, कसैको एनालिसिसमा चाहिँ एफेक्ट गर्नु गयो भने चाहिँ त्यसको लागि चाहिँ I'm very sorry. यो कुनै तपाईँको बाहिर सेल डिसिसन लिने होइन, यसबाट तपाईँले कुनै पनि डिसिसन नलिनु होला होइन। यो कम्प्लिटली चाहिँ एउटा मेरो आफ्नो पर्सनल डिसिसन हो, मेरो आइडिया हो। सो मार्केट हो, मार्केट एकदम सिम्पल छ होइन। यसलाई तपाईँले बुझेर गर्नुभयो भने मार्केट is very simple, अनि जस्ट तपाईँले सिक्नुपर्छ होइन, मार्केटको क्यारेक्टर बुझ्नुपर्छ कुन ठाउँमा छ। अब कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको अब यो मान्छेहरूले चाहिँ अब यहाँनिर यदि हेर्ने हो भने यो भिडियो चाहिँ अलि लामो हुनेवाला छ, सरी है। यदि तपाईँ यो भिडियो यति बेलासम्म पनि टिकिराख्नु भएको छ भने you're a true trader होइन। हेर्नुहोस्, मार्केट एकदम सिम्पल छ क्या। अब मार्केटले अब मान्छेहरूले यहाँ अब के गरिरहेको छ भने यहाँतिर फेरि मार्केटले ए यहाँ बस गऱ्यो, यहाँ चर्च गऱ्यो, बस गऱ्यो। म चाहिँ के भन्छु भने यो सबै चिज छ नि, यो सबै चिज एकछिन नै त, यो जुन सबै यो नोइज छ नि, यो सबै इन्टरनल हो क्या मेरो लागि। To me it's completely an internal zone. मार्केटले यहाँनिर चेन्ज अफ क्यारेक्टर दिइसक्यो क्या, मार्केट बेरिसबाट बुलिसमा गइसक्यो। अब जबसम्म यसलाई ब्रेक गर्दैन नि, यो सबै इन्टरनल जोन हो क्या। यहाँ यो सबै के भयो के भयो, अब यो मान्छेले अब के गर्छ भने यहीँनिर बस गऱ्यो, चेन्ज भयो, फेरि क्यारेक्टर चेन्ज भयो, के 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 भनिरहेको छ। लङ टर्मको लागि मार्केट बुलिसमा छ होइन। अब यो पुरै नोइज हो तपाईँको, यहाँनिर भित्र जेसुकै भयो हामीलाई मतलब छैन। यसलाई ब्रेक गरेर माथि क्लोजिङ दिन्छ भने त्यो हाम्रो इम्पोर्टेन्ट कुरा हो, किनकि जब यसलाई ब्रेकअप स्ट्रक्चर दिन्छ त्यो भ्यालिड ब्रेकअप स्ट्रक्चर हुन्छ, त्यसपछि एउटा ऱ्याली आउँछ। सो नभन्दै यो भिडियो चाहिँ म एन्ड गर्न चाहेँ होइन। सो यदि तपाईँलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यस्तै एनालिसिस भिडियोहरू म ल्याउँदै गर्छु होइन, प्लिज सपोर्ट गरिदिनु होला। Thank you.